नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपालमा रेल केही समय अघिसम्म अचम्म मानिन्थ्यो, तर अब सीमित ठाउँमै भए पनि रेल चल्ने भएको छ। मंसिरको अन्तिम सातासम्ममा जनकपुर जयनगर रेल सञ्चालनमा आउनेछ।
पहिलो चरणमै भारतसँगै भाडामा रेल लिएर चलाइने भएको छ, तर एक वर्षभित्र आफै रेल किन्ने तयारीमा सरकार छ। विकासका केही सकारात्मक सन्देशहरू हुन् यी। सरकारले गरेका केही सकारात्मक काममा ताली बजाउनै पर्छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। मंसिरको अन्तिम साताबाट नेपालको जनकपुरदेखि जयनगर रेल कुद्ने, भारतसँग भाडामा लिएर रेल सञ्चालन गर्ने तयारी।
अब यो डिसेम्बर 2018मा चाहिँ अपरेसनमा ल्याउने भन्ने।
राजनीतिक स्थिरता बढ्दा वैदेशिक लगानीको चाङ। आर्थिक वर्ष ७४-७५मा उद्योगका लागि 55 अर्ब 76 करोड रुपैयाँको लगानी प्रतिबद्धता।
संघीयता कार्यान्वयनमा कर्मचारीको असहयोग रहेको नेकपा अध्यक्ष दाहालको आरोप, माथिल्ला कर्मचारी नपर्ने गरी समायोजन अध्यादेश ल्याइँदै।
जान पर्यो नि। त्यसकारण यी सबै समस्याहरू तपाईँहरूले जे भन्नुभएको छ।
प्रदेश 3 को इन्धन घोटालामा अख्तियारको चासो, अनियमितता भेटिए कानून बमोजिम कारवाही गर्ने चेतावनी।
अत्यावश्यक टिटानस खोपको अभाव, खोपको आपूर्तिमा अझै समय लाग्ने औषधि व्यवस्था विभागको भनाई।
0.5 ml को चाहिँ करिब करिब 5 रुपियाँ 15 पैसा जस्तो आइसी पर्ने भयो भने त्यति मूल्यमा हामी गर्न सक्छौँ।
र श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेनाको पोलिटिकल स्टन्टमा ब्रेक। प्रधानमन्त्री महिन्दा राजपक्षे विरुद्धको अविश्वासको प्रस्ताव बहुमतले पारित।
हामी निरन्तर न्युजमा छौँ। मंसिरको अन्तिम साताबाट नेपालमा रेल सञ्चालन हुने भएको छ। जनकपुर जयनगर क्षेत्रमा लिक निर्माण भएकोले भारतसँग भाडामा लिएर रेल सञ्चालनमा ल्याउने सरकारी तयारी रहेको छ। नेपाल भारत क्रस बोर्डर रेलवेका लागि 5 स्थान तय गरिएको छ।
सन् 2010मा नेपाल र भारत बीच क्रस बोर्डर रेलवेका 5 लिक विस्तार गर्ने समझदारी बनेको थियो। समझदारी अनुसार दुईवटा लिक निर्माणको अन्तिम चरणमा छ। रेलमार्ग निर्माणको तयारी न्युर्जाइगोटी काँकडभिट्टा, जोगबनी विराटनगर, बर्दिवास जयनगर जनकपुर, नौतनवा भैरहवा नेपालगञ्ज। भारतको न्युर्जाइगोटीदेखि काँकडभिट्टा, जोगबनीदेखि विराटनगर, जयनगरदेखि जनकपुर बर्दिवास, नौतनवादेखि भैरहवा र नेपालगञ्जसम्म रेल सेवा विस्तार गर्ने सम्झौता भएको थियो। निर्माणको अवस्था बर्दिवास जनकपुर जयनगर 69 किलोमिटर निर्माण सम्पन्न, जयनगरदेखि कुर्तासम्म 34 किलोमिटर, विराटनगर बदनाहा कटहरी 18 किलोमिटर निर्माण सम्पन्न 13 किलोमिटर। 69 किलोमिटर रहेको बर्दिवास जनकपुर जयनगर खण्डको 34 किलोमिटर जयनगरदेखि कुर्थासम्मको रेल मार्ग निर्माण सकिएको छ। पूर्वतर्फ जोगबनी विराटनगर बदनाहादेखि कटहरीसम्म 18 किलोमिटर मध्ये 13 किलोमिटर नेपाली भूमिमा पनि रेल लिग निर्माण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। रेलमार्ग निर्माण भए पनि नेपालको आफ्नै रेल छैन, त्यसैले भारतसँग भाडामा लिएर जयनगरदेखि कुर्थासम्म रेल सञ्चालन गरिने भएको छ। नेपालमा निर्माणाधीन रेलमार्ग गुड्ने रेल सिंगल लिगको हुनेछ भने रेललाई पास दिन आवश्यकता अनुसार प्रत्येक स्टेसनहरूमा साइडिङको व्यवस्था गरिएको छ। करिब 5 किलोमिटर दूरीमा पर्ने गरी 7वटा स्टेसन रहनेछन्।
34 किलोमिटर चाहिँ जयनगरदेखि जनकपुरभन्दा एउटा स्टेसन पछाडि कुर्था भन्ने ठाउँ छ, त्यहाँसम्म चाहिँ निर्माण अलमोस्ट सम्पन्नै भइसकेको छ। अब यो डिसेम्बर 2018मा चाहिँ अपरेसनमा ल्याउने भन्ने हिसाबले हाम्रो कामहरू अगाडि बढिरहेको छ।
भारत सरकारको करिब 7 अर्ब अनुदानमा निर्माणाधीन जनकपुर जयनगर खण्डमा भारतकै रेल नेपाली भूमिमा भाडामा गुड्नेछ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
राजनीतिक स्थिरता बढ्दै जाँदा नेपालमा विदेशी लगानी र लगानीको प्रतिबद्धता निकै बढेको छ। उत्पादनशील औद्योगिक क्षेत्रमा मात्रै गत आर्थिक वर्षको समग्र भन्दा यस आर्थिक वर्षको 3 महिनामै वैदेशिक लगानीको प्रतिबद्धता बढेको हो। एक रिपोर्ट।
आर्थिक वर्ष 2074-75मा 379 उद्योगका लागि 55 अर्ब 76 करोड रुपैयाँ वैदेशिक लगानी प्रतिबद्धता आएको थियो, जसमध्ये 17 अर्ब 51 करोड रुपैयाँ बराबरको लगानी भित्रिसकेको पनि छ। चालु आर्थिक वर्षको 3 महिनामा मध्यम स्तरका उद्योगमा 6.5 अर्ब बराबरको वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको तथ्याङ्क उद्योग विभागसँग छ। 3 महिनामा आएको वैदेशिक लगानीको प्रतिबद्धता। उत्पादनशील क्षेत्र उद्योग संख्या 22, लगानी प्रतिबद्धता 1 अर्ब 53 करोड 45 लाख। पर्यटन क्षेत्र उद्योग संख्या 53, लगानी प्रतिबद्धता 3 अर्ब 27 करोड 67 लाख। कृषि तथा वन क्षेत्र उद्योग संख्या 5, लगानी प्रतिबद्धता 63 करोड 50 लाख। सूचना तथा प्रविधि क्षेत्र उद्योग संख्या 10, लगानी प्रतिबद्धता 14 करोड 31 लाख। निर्माण क्षेत्र उद्योग संख्या 1, लगानी प्रतिबद्धता 24 करोड। सेवा क्षेत्र उद्योग संख्या 49, लगानी प्रतिबद्धता 1 अर्ब 20 करोड 38 लाख। खनिज उद्योग संख्या 2, लगानी प्रतिबद्धता 1 करोड 31 लाख। कुल उद्योग संख्या 142, लगानी प्रतिबद्धता 6 अर्ब 47 करोड 48 लाख। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा भारत, चीन, जापान र अमेरिकाबाट बढी लगानी प्रतिबद्धता आएको छ। भारतबाट 19 उद्योगका लागि 2 अर्ब 46 करोड 21 लाख र चीनबाट 69 उद्योगका लागि 1 अर्ब 38 करोड रुपैयाँको प्रतिबद्धता आएको छ। आर्थिक वर्षको 3 महिनाको अवधिमा प्रतिबद्धता आएका उद्योगमा 1 अर्ब 23 करोड रुपैयाँ लगानी समेत भइसकेको छ। यसरी हेर्दा चालु आर्थिक वर्षमा मध्यम स्तरका उद्योगमा गत वर्षभन्दा बढी वैदेशिक लगानी भित्रिने निश्चित छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संघीयताको मर्म अनुरूप राज्य सञ्चालनमा कर्मचारीले निरन्तर अवरोध गरिरहेको आरोप लगाउनु भएको छ। म्याग्दीमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले राजाका पालामा तालिम प्राप्त उपल्लो स्तरका कर्मचारीले संघीयता कार्यान्वयनमा असहयोग गरेको आरोप लगाउनु भएको हो। प्रदेश र संघमा जान अस्वीकार गर्ने कर्मचारीलाई बर्खास्त गर्नै पर्ने भन्दै दाहालले तोकिएको स्थानमा नजानेलाई निकाल्नुको विकल्प नभएको पनि औल्याउनुभयो। संसारमा जहाँ पनि परिवर्तनपछि माथिल्लो तहका कर्मचारी र सुरक्षा प्रमुखलाई बिदा दिने प्रचलन रहेको भन्दै अध्यक्ष दाहालले केन्द्रको अधिकार गाउँमा पुर्याउने संघीयताको मर्म नबुझ्ने कर्मचारीप्रति सरकार कठोर हुने संकेत पनि गर्नुभयो।
यत्रो बेरोजगार भएर लाखौं युवाहरू पढे लेखेका विदेश गएका छन्। अहिलेका नमान्ने कर्मचारीलाई हटाइदिएर चाहिँ नयाँ भर्ती गरेर यसो गर भने को जाँदैन। अहिले स्थानीय तहमा सिडिओ भने 753 सिडिओ बनाउने भने जस्तो हो नि, यो त जान पर्यो नि। त्यही कारण यी सबै समस्याहरू तपाईँहरूले जे भन्नुभएको छ यो हामीलाई अनुभव भएको छ।
कर्मचारीप्रति अति रुष्ट देखिनुभएका अध्यक्ष दाहालले कर्मचारीकै कारण संघीयता धरापमा पर्न सक्ने चिन्ता समेत व्यक्त गर्नुभयो। सरकारले पुस मसान्तसम्ममा कर्मचारी समायोजन टुङ्गोमा पुर्याउने गरी प्रक्रिया अघि बढाएको छ। माथिल्लो पदको योग्य र अनुभवी कर्मचारीलाई समायोजन बाध्यकारी नहुने गरी अध्यादेश ल्याउने सरकारको तयारी रहेको छ। तल्लो तहका कर्मचारीलाई 2 तहसम्म बढुवा गरी समायोजन गर्ने सरकारी चाहना देखिएको छ। एक रिपोर्ट।
कर्मचारी तन्त्रको रवैया कर्मचारी समायोजन प्रक्रियामा देखिने भएको छ। सरकारले संसद बैठक नभएका बेला समायोजनका लागि ल्याउन लागेको अध्यादेशले केही प्रश्न भने उठाएको छ। समायोजन प्रक्रिया ढिला भएका बेला सरकारले कर्मचारी समायोजन सम्बन्धी कानून अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ। अहिले अध्यादेश लोकसेवा आयोगमा पुगेको छ। तर अध्यादेशले माथिल्लो पदका योग्य तथा अनुभवी कर्मचारी प्रदेश र स्थानीय तहमा जान बाध्य पारेको छैन। बरु तल्लो तहकै कर्मचारीलाई दुई तहसम्म बढुवा गरेर समायोजनमा पठाउने तयारी गरेको छ। अध्यादेशका मूलभूत विषय: कर्मचारी समायोजनका लागि सिफारिस समिति, संयोजक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, सदस्य प्रधानमन्त्री तथा मन्त्री परिषद अर्थ कानून मन्त्रालयका सहसचिव। समितिको क्षेत्राधिकार। संविधानले दिएको अधिकार सूची, कार्यप्रकृति, संगठन संरचना तय र दरबन्दी। अध्यादेश जारी भएको 30 दिनभित्र गर्नुपर्ने काम। सरकारी सेवाका कर्मचारीहरूको विवरण राष्ट्रिय किताबखानामा अध्यावधिक गराउने। हाल स्थानीय तहमा कार्यरत कर्मचारीहरूको विवरण जिल्ला समन्वय समितिले पठाउनु पर्ने। समायोजनको मापदण्ड। कार्यरत पदको ज्येष्ठता, प्रचलित कानून बमोजिम भौगोलिक क्षेत्रमा काम गरे बापतको अङ्क, कर्मचारीले रोजेको कार्यालयको प्राथमिकतालाई आधार बनाइने, कर्मचारीलाई सम्भव भएसम्म श्रीमान श्रीमतीलाई एकै स्थानमा पार्ने, अनिवार्य अवकाश पाउन 2 वर्षभन्दा कम अवधि भएकालाई समायोजन प्रक्रियामा नलाने, 2 तहसम्म बढुवा, कर्मचारीको सेवा अवधि र शैक्षिक योग्यताका आधारमा तह मिलान तथा ग्रेड कायम, 5 वर्षभन्दा कम सेवा अवधि भएका उपसचिवलाई 2 ग्रेड थप, 10 वर्षभन्दा कम सेवा अवधि भएका उपसचिवलाई 9 तहबाट 10औं तहमा बढुवा गर्ने, 10 वर्षभन्दा बढी सेवा अवधि पूरा गरेका उपसचिवलाई 9 तहबाट सिधै 11 तहमा बढुवा, 5 वर्षभन्दा कम सेवा अवधि भएका कर्मचारीले खाइपाई आएकोमा 2 ग्रेड थप, त्यस्तै 1 वर्ष बढी सेवा अवधि पुगेका शाखा अधिकृत स्तरको कर्मचारीलाई 2 तह वृद्धि गरी 9 तहमा, नायब सुब्बाको हकमा 4 वर्षभन्दा कम खाइपाई आएको ग्रेडमा 2 ग्रेड थप हुने, सचिव र सहसचिव समायोजनमा नपर्ने, 4 वर्षभन्दा कम अवधि भएका खरिदार समायोजन भएर जाँदा समान तहमा खाइपाई आएको तहमा 2 ग्रेड थप पाउनेछन्। 4 वर्षभन्दा माथि 7 वर्षसम्म अनुभव भएकाले वरिष्ठ खरिदारको रूपमा 2 ग्रेड थप पाउनेछन्। 7 वर्षभन्दा बढी अवधि भएका खरिदारलाई एक तह बढुवा गरिने उल्लेख गरिएको छ। अध्यादेशमा सचिव र सहसचिव पदका लागि समायोजन भएर जानै पर्ने व्यवस्था भने राखिएको छैन।
हामी निरन्तर न्युजमा छौँ। 8 वर्षभन्दा बढी समय संविधान सभाको बैठक कक्षका रूपमा प्रयोग भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको मुख्य हल गत वर्ष 3 करोड 50 लाख भन्दा बढी खर्चिएर मर्मत गरियो, तर पनि पूर्वाधार पर्याप्त नभएको भन्दै सांसदले गुनासो पोखिरहे। अघिल्लो वर्ष मात्रै मर्मत गरिएको सो बैठक कक्ष फेरि मर्मत थालिएको छ। एक रिपोर्ट।
संसदीय अभ्यासमा कसैको अभिव्यक्तिको समर्थन वा नियमापत्ति जनाउँदा, विधेयक पारित वा फेल गर्दा टेबल ठोक्ने प्रचलन छ। तर सिट अघि टेबल नै थिएन। जेठ 21 को बैठकमा नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद पम्फा भूषालले बैठक कक्षमा न्यूनतम पूर्वाधार नरहेको भन्दै ध्यानाकर्षण गराएकी थिइन्।
601बाट जम्मा 275मा पुगेको छ। म कहाँ पाखुरा राख्ने पनि ठाउँ छैन। सभामुख महोदय, दुईटा कुर्सीको एउटा पाखुरा छ, यहाँ बस्दा पनि सजिलै बस्न सकिन्न। ताली लाउने सिस्टम छ, ताली लाउने टेबल पनि छैन। सर्वप्रथम यो सिट एरेन्ज गरियोस्, सबैको अगाडि टेबल राखियोस् र गुणस्तरीय माइक राखियोस्।
3 करोड 50 लाख भन्दा बढी खर्चिएर अघिल्लो वर्ष मर्मत गरिँदा नै ध्यान नदिएको प्रतिफल प्रतिनिधि सभाको बैठक कक्ष फेरि मर्मत गर्नुपर्ने भएको हो। सांसदहरूको आग्रहमा 15 लाख भन्दा बढी रकम खर्च गर्दै संसद सचिवालयले प्रत्येक सांसदलाई टेबल ठोक्न मिल्ने गरी संरचना बनाउन सुरु गरेको छ। तर सभा हलको पुरानो संरचनाका कारण पछिल्लो मर्मत पनि पूर्ण नहुने हो कि भन्ने आशंका छ।
राष्ट्रिय सभाको लागि चाहिँ थप एउटा हललाई मर्मत सम्भार गरेर सञ्चालन गऱ्यौँ। त्यसमा हामीले संसदीय अभ्यासमा आवश्यक पर्ने प्रतिपक्ष अनि सत्तापक्षको चाहिँ बेन्चहरू, डेस्कहरू, टेबलहरू सबै मिलाएर हामीले चाहिँ त्यो बनाउन सक्यौँ। तर यो भाडामा लिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भएको हुनाले सकभर यसको जुन उद्देश्यले यो भवन बनाइएको थियो त्यसको संरचनाहरू कम मात्र परिवर्तन गरेर, स्वरूप परिवर्तन गरेर संसद सञ्चालन गर्ने उद्देश्यले विगतमा चाहिँ सक्दो कम संरचना परिवर्तन हुने गरी मर्मत गरिएको थियो।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको प्रयोगमा आएको पनि 25 वर्षभन्दा बढी भइसकेको छ। फरक उद्देश्यका लागि बनाइएको भवन संसद बैठकका लागि प्रयोग गर्नुपर्ने बाध्यताका बीच निर्माण सहयोगी चीनले अघिल्लो वर्ष नै भवन पूर्ण रूपमा मर्मत गर्नुपर्ने सुझाव दिएको थियो। तर तत्कालको काम टार्न आंशिक रूपमा मात्रै मर्मत गरिँदै आइएको छ।
गत सालमा नै चीन सरकारले एउटा प्राविधिक टोली पठाएर यो भवनको चाहिँ 25 वर्ष निर्माण भएको नागिसकेको हुनाले यसको चाहिँ म्याद सकिएको छ र यसलाई चाहिँ पुनर्निर्माण गर्ने, मर्मत गरेर मात्र यसलाई सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले प्राविधिक टोली आएर एउटा प्रतिवेदन चाहिँ बुझाएको अवस्था छ। अब यो भवनलाई मर्मत सम्भार गरेर सञ्चालन गर्नको लागि चाहिँ वैकल्पिक ठाउँमा संसद सञ्चालन गर्ने गरी व्यवस्था भएपछि मात्रै यो सम्भव हुन्छ।
संसद सचिवालयले भाडा बापत वार्षिक 15 करोड रुपैयाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिलाई बुझाउँदै आएको छ। आधुनिक र पूर्वाधार सम्पन्न भवन बनाउन पुग्ने रकम भाडामै सकिँदा बल्ल सिंहदरबारमा संसद भवन बनाउने सुरसार गरिँदैछ। अर्कातिर दाताले अर्कै प्रयोजनका लागि बनाइएको भवन पटक पटक मर्मतको नाममा हलो ताछेर मुङ्ग्रो हुने सम्भावना छ।
25 वर्षपछि पुनर्मर्मत गर्नुपर्ने चिनिया अध्ययन टोलीले दिएको सुझाव कार्यान्वयनमा आउन लामो समय लाग्ने भए पनि सांसदहरूले पटक पटक उठाउँदै आएको टेबल र माइकको समस्या समाधान गर्न भने संसद सचिवालयले सुरुवात गरेको छ। क्यामेरामा श्याम हरि पुडासनीका साथ अङ्गराज नेउपाने, संसद भवन।
अब मेन न्युज। कानूनको धज्जी उडाएर रकम हिनामिना गर्नुलाई आर्थिक अनियमितता भनिन्छ। नियम विपरीत हिनामिना भएको 5 रुपैयाँ नै किन नहोस्, तर प्रदेश नम्बर 3 को सातवटै मन्त्रालयले साउनदेखि असोजसम्मको अवधिमा 2,85,900 अनियमितता गरेको पाइएको छ। 4 दिनको लगातारको फलोअपपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो देखाएको छ। एक रिपोर्ट।
इन्धनको लगबुकमा देखिएको आर्थिक अनियमितता। आन्तरिक मामिला तथा कानुन मन्त्रालय 82,093 रुपैयाँ, आर्थिक मामिला तथा योजना मन्त्रालय 35,613 रुपैयाँ, भौतिक पूर्वाधार विकास मन्त्रालय 43,081 रुपैयाँ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय 63,503 रुपैयाँ, सामाजिक विकास मन्त्रालय 37,310 रुपैयाँ 30 पैसा, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय 24,300 रुपैयाँ, जम्मा 2,85,900 रुपैयाँ। रकम सानो भए पनि 3 महिनाको अवधिमा इन्धन खर्चको शीर्षकमा लिइएको रकममा देखिएको अन्तरले प्रदेश नम्बर 3 को कार्य सम्पादनप्रति प्रश्न उठाएको छ। 4 दिनदेखि मुख्यमन्त्रीको कार्यालय सहित 7वटै मन्त्रालयभित्रको आर्थिक अनियमितता पटक पटक देखाउँदा बल्ल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान तानिएको छ। आयोगसँग न्युज 24ले गरेको कुराकानीका आधारमा आयोगका प्रवक्ता रामेश्वर दंगालले अनियमितता भेटिए कारवाही गर्ने चेतावनी दिएका छन्।
जुन प्रदेशमा जुन इन्धन अनियमितता घोटाला देखिएको छ नि, त्यसमा अब अख्तियारले अनुसन्धान थाल्छ सर?
होइन, त्यस्तो अनियमितता भएको भन्ने जुनसुकै अड्डामा अनियमितता भएको भन्ने जानकारी भयो अख्तियारलाई भने त्यसमा अनुसन्धान थाल्छ।
हुन त आफ्नो मन्त्रालयमा भएको अनियमितताको बारेमा प्रदेश 3 कै मुख्यमन्त्रीको ध्यान भने नतानिएको होइन। मुख्यमन्त्री डोरमणि पौडेलले यस विषयमा अनुसन्धान गर्न सबै मन्त्रालयको लगबुक नै मगाएका छन्।
अनियमितता भएको छैन र यदि अनियमितता भएको रहेछ भने हामी त्यसको छानबिन अहिले गरिरहेछौँ। तपाईँहरूले मतलब जगाइदिनु भयो, ठिक छ, तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु कि हामीहरू भनौँ न नजरमा नपरेका केही कुराहरू त्यस्ता समस्याहरू छन् भने तपाईँहरूले उजागर गरिदिनु भयो। अब त्यसको छानबिन गर्ने र त्यसको प्रक्रियामा छैन भने त्यसलाई प्रक्रियामा ल्याउने, नियमित छैन भने नियमित गराउने, यदि गलत ढङ्गले त्यस्तो भएको रहेछ भने उसलाई इमिडिएट एक्सनमा जाने। अब अहिले त्यो अभियानमा हामी छौँ, त्यसैले त्यसको छानबिन हुन्छ र केही भनौँ न 2-4 दिन एक हप्ताभित्रमा त्यसको रियल जे हो त्यो कुरा चाहिँ तपाईँहरूको अगाडि आउँछ।
तर मुख्यमन्त्री कार्यालय स्वयंको नै अनियमितता देखिँदा मुख्यमन्त्री कार्यालयमाथि कारवाही कसले गर्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। मन्त्रालयबाट 3 महिनामा नै इन्धनमा त यति घोटाला हुन्छ भने अन्य शीर्षकमा फरक फरक उद्देश्यमा कति रकम अनियमितता भएको होला? अख्तियारले अनुसन्धान गरोस्, किनकि मुख्यमन्त्री कार्यालय स्वयंले गर्ने कारबाहीले यो प्रवृत्ति नदोहोरिएला भन्न सकिन्न। हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
सञ्चार माध्यमले पटक पटक यसरी प्रदेश नम्बर 3 मा भएको आर्थिक हिनामिनाको बारेमा रिपोर्टिङ गरिरहँदा पनि लामो समयसम्म यसमा सरकारले तदारुकता देखाएको छैन। यद्यपि अहिले पछिल्लो समय यो विषय अख्तियारमा पुगेको छ र अख्तियारले भने जति सक्दो चाँडो अब यस सम्बन्धित विषयमा तदारुकताका साथ अनुसन्धान थाल्ने प्रतिबद्धता जनाएको छ।
प्रदेश नम्बर 3 मा भएको यो अनियमितताबारे त्यहाँको मुख्यमन्त्रीको कार्यालयले पनि आफ्नो रेस्पोन्स त देखाएको छ, तर मुख्यमन्त्रीकै कार्यालयमा पनि यस किसिमको हिनामिना भएको समाचार हामीले प्राप्त गरेका छौँ। यस सम्बन्धी हामी थप कुराकानी गर्छौँ। त्यसको लागि हाम्रा टिभी जर्नलिस्ट देवराज पन्त हामीसँग सम्पर्कमा हुनुहुन्छ। देवराज,
हजुर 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 हजुर, धन्यवाद। हेलो,
हामीसँग प्रदेश नम्बर 3 मा भएको इन्धन सम्बन्धीको घोटाला प्रकरण हो यो। न्युज 24 टेलिभिजनले बारम्बार यस विषय सम्बन्धी रिपोर्टिङ गरिरहेको छ र साथसाथमा हामीले त्यहाँको मुख्यमन्त्रीको कार्यालयमा पनि पुगेर यस सम्बन्धी स्थलगत रिपोर्टिङ गरेका छौँ। उहाँलाई यस विषयमा जानकारी गराएका छौँ र त्यहाँको मुख्यमन्त्रीको कार्यालयले के भन्यो भने मुख्यमन्त्रीको कार्यालयले पनि अब यस विषयमा चाहिँ जति सक्दो चाँडो हामी कारबाही गर्छौँ भनेको छ। यद्यपि मुख्यमन्त्रीकै कार्यालयभित्र पनि यस किसिमको अनियमितता र हिनामिना भइरहँदाखेरि त्यहाँ मुख्यमन्त्रीको कार्यालयले उपलब्ध गराउनु पर्ने विवरण र कागजपत्रहरू भने आम सञ्चार माध्यममा उपलब्ध गराएको छैन र त्यस सम्बन्धी जानकारी माग्दाखेरि जानकारी प्राप्त गर्न सकिएको छैन। हामी यस सम्बन्धी थप कुराकानी प्रसङ्ग जोड्ने प्रयासमा छौँ। हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तसँग हामी थप सम्पर्क गर्नेछौँ। उहाँले स्थलगत रिपोर्टिङ गरिरहनु भएको छ।
हजुर, मैले सुनिरहेको छु। हेलो,
देवराज, जस्तो त्यहाँ जुन किसिमको आर्थिक हिनामिना भएको छ, जनताले बुझाएको कर जनताको अधिकार हुन्छ, उनीहरूले सुलभ ढङ्गबाट कुनै पनि विषयको जानकारी प्राप्त गर्नु, यस विषयमा के भन्नुहुन्छ देवराज? त्यहाँ जुन किसिमको रेस्पोन्स यहाँले पाइरहनु भएको छ यो विषयलाई लिएर रिपोर्टिङमा हिँडिरहँदाखेरि के लाग्छ?
यो हामीले रिपोर्टिङ गरिसके पछाडि चाहिँ म यहाँ 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलजी हुनुहुन्छ, उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। केही समय अघि हामीले यो रिपोर्टिङमा उहाँको भनाइ पनि राखेका थियौँ। यस सम्बन्धमा चाहिँ मुख्यमन्त्री कार्यालयले पनि सबै मन्त्रालयसँग भएका इन्धन खर्चको सम्पूर्ण विवरण माग गरिसकेको अवस्था छ र साथसाथमा यदि कसैले कुनै मन्त्रालय मार्फत चाहिँ इन्धनमा कुनै अनियमितता अथवा त्यसको चाहिँ कार्य कुन प्रयोजनको लागि त्यो इन्धन खर्च भएको हो त्यो सम्बन्धीमा चाहिँ कुनै मन्त्रालयले चाहिँ देखाउन सकेको खण्डमा चाहिँ आवश्यक कारवाहीका लागि अघि बढ्ने भनेर चाहिँ मुख्यमन्त्री डोरमणि पौडेलले चाहिँ हामीसँग प्रतिबद्धता गर्नुभएको छ। साथसाथमा हामीलाई चाहिँ उहाँले बढीमा एक साताभित्रमा चाहिँ यो सम्पूर्ण कुराको चाहिँ जानकारी हामी सार्वजनिक गर्छौँ भनेर पनि प्रतिबद्धता देखाउनु भएको हुनाले हामी आशावादी चाहिँ हुन सक्छौँ। यो उहाँहरूले गर्नुपर्ने अनुसन्धान, उहाँहरूले गर्नुपर्ने अनुगमन र यदि अनियमितता देखिएको खण्डमा चाहिँ गर्ने कारवाही चाहिँ करिब करिब एक हप्ताभित्रमा हामी सम्पूर्ण चाहिँ सार्वजनिक गर्छौँ भनेको हुनाले आशावादी हुने चाहिँ हामीले सम्भावना देखेका छौँ।
अब जस्तो देवराज, प्रदेश 3 को 7वटै मन्त्रालयमा यस किसिमको आर्थिक हिनामिना भएको त लगभग प्रमाणित भइसकेको विषय हो। अब अख्तियारले पनि थप अनुसन्धान गर्छु भनेको छ यो विषयमा। विशेष गरी स्थानीय जुन संरचना छ, स्थानीय तहमा हामी गइसकेपछि, यो संरचनामा गइसकेपछि कुनै पनि स्थानको प्रशासनिक काम कारबाही त्यसले चुस्त दुरुस्त बनाओस्, यो एउटा मुख्य लक्ष्य हो हाम्रो संघीयताको। त्यसै गरी त्यहाँका स्थानीय जनताले सर्वसुलभ सजिलैसँग चाहिँ नि कुनै पनि विषयवस्तुको जानकारी लिन सकुन्, यो दुवैवटा कुरा चाहिँ प्रदेश नम्बर 3 मा लागू भएको देखिएको छैन। यद्यपि हामी अहिले जुन एकदमै तातो अवस्थामा यो नयाँ संघीयता, नयाँ फेरिएको संरचना लागू गर्ने चरणमा रहिरहँदा पनि यस किसिमको यो लापरवाही देखिनुले आम सर्वसाधारणलाई यसले कस्तो किसिमको सन्देश देला?
यो पक्कै पनि तपाईँले भन्नुभएको जस्तै यो हुनुको मुख्य कारण भनेको चाहिँ अनुगमन चुस्त दुरुस्त गर्न नसक्नु नै हो। किनभने मन्त्रालय मातहत हेर्ने कुनै पनि निकाय हुन्छ, त्यो निकायले त्यहाँ भएका खर्च, त्यहाँ भएका काम कारबाहीहरू कुन कसरी भइरहेका छन् भन्ने सन्दर्भमा चुस्त दुरुस्त रूपमा उहाँहरूले अनुगमन नगरेको हुनाले पनि यस्ता खालका अवस्थाहरू बाहिर आएका हुन्। साथसाथमा के पनि हो भनेदेखि यो इन्धन लगायतका केही क्षेत्रहरू छन् सरकारी कार्यालयहरूमा, त्यसमा चाहिँ त्यति धेरै मानिसको आँखा पनि नपुग्ने हुनाले पनि त्यसतर्फ चाहिँ जसले खर्चहरू गर्नुहुन्छ, कतिपय 3 नम्बर प्रदेशको मात्र होइन, अधिकांश सरकारी कार्यालयहरूमा चाहिँ यो साना साना कुराहरूमा चाहिँ कसैको पनि आँखा नहुने नजानी तत्कालै सम्बन्धित निकायबाट।
अन्त्यमा हजुर देवराज, अन्त्यमा एकदमै छोटकरीमा त्यहाँको मुख्यमन्त्रीको कार्यालयले जुन विवरण हामीले माग गरेका हौँ अथवा आम त्यहाँका सञ्चार माध्यमले जसले रिपोर्टिङ गरिरहेका छन्, मागिरहँदाखेरि चाहिँ उसले उपलब्ध गराउन नसक्नुको कारण चाहिँ के बताएको छ?
त्यसकारण मुख्य कुरो चाहिँ मुख्यमन्त्रीको कार्यालयकोमा चाहिँ उहाँहरूले दिनुभएको हामीलाई जानकारी अनुसार चाहिँ हामीले कार्यालयको प्रशासनिक तर्फको मात्रै इन्धन खर्च माग गरेका थियौँ, तर मुख्यमन्त्री कार्यालयमा चाहिँ पदाधिकारी जो मन्त्रीहरू हुनुहुन्छ प्रदेश नम्बर 3 का मन्त्रीहरूले गरेको खर्चको इन्धन विवरण र प्रशासनिक खर्चको इन्धन विवरण पनि एकै ठाउँ भएको हुनाले त्यो इन्धन विवरण चाहिँ छुट्याउनको लागि उहाँहरूलाई थोरै समय लागेको हो भन्ने हामीलाई जानकारी आएको छ र उहाँहरूले चाहिँ यो छुट्याइसकेपछि हामी तपाईँलाई दिन्छौँ भनेर उहाँहरूले प्रतिबद्धता हामीलाई दिनुभएको छ। हामीलाई लाग्छ उहाँहरूले सायद भोलिसम्ममा हामीलाई उपलब्ध गरिसक्नुहुन्छ होला।
हुन्छ, धन्यवाद देवराज जानकारीको लागि। हामीसँग हाम्रा टिभी जर्नलिस्ट देवराज पन्त हुनुहुन्थ्यो। विशेष गरी निमा यो प्रदेश नम्बर 3 को यो सन्दर्भ हामीले यतिखेर जोड्यौँ। प्रदेश नम्बर 3 मा जुन हिसाबले यो त एउटा इन्धनको विषयमा मात्रै भयो, तर यस किसिमका आर्थिक हिनामिना चाहिँ नि प्रशासनिक क्षेत्रमा एकदमै धेरै हुने गरेका छन्। यो चाहिँ इन्धनको सवाल भयो।
पक्कै पनि, र हामीले पछिल्लो समय देखिरहेका छौँ, जस्तो 7 नम्बर प्रदेशको कुरा गरौँ, त्यसै गरेर अन्य प्रदेशको कुरा गर्दाखेरि मन्त्रीहरूलाई आफ्नो पदबाट हटाउने अवस्था जुन छ, चाहे त्यो बोलीको कुराले होस् चाहे व्यवहारको कुराले होस्, यी विभिन्न पछिल्लो समयमा जस्तो मुलुक सङ्घीयतामा गइसकेपछि, प्रदेश सरकार गठन भइसकेपछि जनताले जसरी केन्द्रीयसम्म, केन्द्र तहसम्म अपारदर्शिताका कुराहरू उठाइरहन्थे, अब घर घरमा यस प्रकारको एक प्रकारले भनिन्छ सिंहदरबार पुगिसकेको अवस्था, अब पारदर्शिता हुन्छ, राम्रो हुन्छ भन्ने जुन अपेक्षा गरेको छ, तर यस्ता खालका प्रकृतिले, यस्ता खालका काम कारवाहीले चाहिँ अझै जनमानसमा चाहिँ फेरि पनि सशङ्कित हुने बाटो र अझै पनि जहाँ जे भए पनि सिंहदरबार घरमै आए पनि अप्ठ्यारो हुने।
अब जनता पनि अलिकति चनाखो भइसकेका छन् भन्ने उदाहरण जस्तो यही घटनाले पनि हुन्छ, किनभने यो त एउटा सानो आर्थिक हिनामिना मात्रै हो, तर यस्ता किसिमका आर्थिक हिनामिना धेरै हुने गरेका छन्। जनताले त्यहाँका स्थानीयले कमसेकम प्रश्न त उठाए होइन,
पक्कै पनि। र प्रदेश सरकारको काम कारवाहीको बारेमा केन्द्रीय सरकार चनाखो बन्नै पर्छ र केन्द्रीय सरकारले यसलाई अझ नजिक ढङ्गले हेर्नुपर्छ। हामीले भर्खरै मात्रै 3 नम्बर प्रदेशको मन्त्रीहरूको कुरा गर्दाखेरि पनि जस्तो अख्तियार पुगिसकेको अवस्था, अख्तियारले छानबिनको कुरा गरिसकेको अवस्था, यसले पनि सकारात्मक पहल भएको हो कि भन्ने पनि सन्देश जान्छ।
आशा गर्न सकिने स्थान चाहिँ छ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
फलाम या खिया लागेको सामानले चोट पुर्याउँदा तथा जनावरले टोकेमा टिटानस ब्याक्टेरियाको खतरा रहन्छ। ब्याक्टेरिया मार्न 24 घण्टाभित्रै टिटानस विरुद्धको भ्याक्सिन लगाउनुपर्छ। भ्याक्सिन नलगाएमा बिरामीको ज्यान समेत जान सक्छ। यस्तो अत्यावश्यक भ्याक्सिन मध्येको एक टिटीको सरकारी तौरबाट नै आपूर्ति बन्द हुँदा स्वास्थ्य उपचारमा गम्भीर असर पर्ने देखिन्छ। एक रिपोर्ट।
मुलुकभर नै टीटी खोप अभाव भएको सूचना प्राप्त भएसँगै न्युज 24 टेलिभिजनले काठमाडौँ र ललितपुरका विभिन्न औषधि पसलमा सोधपुछ गर्यो। त्यसक्रममा 95% फार्मेसी र अस्पतालमा टीटी खोप पाइएन। यद्यपि मुस्किलले केही निजी फार्मेसीमा भने खोप भेटिएको छ। 6 महिनादेखि भ्याक्सिनको आपूर्तिमा समस्या भएको औषधि व्यवस्था विभागले पनि स्वीकार गरेको छ। यसअघि टीटी खोप खरिद गर्दै आएको सेरम इन्डिया नामक कम्पनीले मात्रा र मूल्यमा वृद्धि गरेपछि आपूर्तिमा समस्या भएको विभागले जनाएको छ।
इन्डियामा चाहिँ टिटी भ्याक्सिनको चाहिँ मूल्य निर्धारण भयो र मूल्य निर्धारण गर्दाखेरि त्यो अर्डरमा चाहिँ पर प्याक चाहिँ 10 रुपियाँ 29 पैसा आइसी भनेर तोकियो। तर पछाडि त्यसैलाई चाहिँ व्याख्या गर्दा चाहिँ प्याक साइज चाहिँ 1 ml गरिएको रहेछ र त्यो नर्मल्ली चाहिँ 1 ml मा चाहिँ टिटी नबन्ने, 0.5 ml र 5 ml मा मात्रै बन्ने र चाहिँ 5 ml को रिफरेन्सले चाहिँ 1 ml तोक्दाखेरि 0.5 ml को चाहिँ करिब करिब 5 रुपियाँ 15 पैसा जस्तो आइसी पर्ने भयो भनेपछि त्यति मूल्यमा हामी गर्न सक्दैनौँ भन्ने किसिमले चाहिँ सेरमले आफ्नो उत्पादन बन्द गरिराखेको रहेछ। सायद त्यो अब रिभ्यूको क्रममा नै होला। र अहिले चाहिँ धेरै जसो जस्तो बीले बन्ने चाहिँ जुन 10 रुपियाँको आधार मानेर चाहिँ उसले त्यसैको हिसाबमा चाहिँ बनिराखेको छ।
तर अब केही समय अगाडि अभाव भए पनि अब चाहिँ सुचारू हुन थालिसकेको छ।
सरकारी तवरबाट टिटानस विरुद्धको भ्याक्सिन मागको 10% पनि आयात हुन सकेको छैन। नेपालमा मासिक करिब 2,40,000 एफुल भ्याक्सिन खपत हुने गरेको तथ्याङ्क छ। टिटानस रोग विरुद्धको भ्याक्सिन टिटी खोपको अभाव र यसको वैकल्पिक व्यवस्था नहुँदा सयौं बिरामी प्रभावित हुन पुगेका छन्। सरकारी तवरबाट अन्य धेरै खोपको निशुल्क व्यवस्था भए पनि टिटीको भने भ्याक्सिन आपूर्तिको व्यवस्था छैन। हामीले केही निजी फार्मेसीमा भारतीय बी नामक कम्पनीको खोप भेट्यौं, जसको मूल्य एक मात्राको 17 रुपैयाँ पर्छ। तर सरकारले त्यही खोप खरिद गर्दा 5 रुपैयाँ आइसीमा खरिद गर्न सक्ने औषधि व्यवस्था विभागले जनाएको छ। विश्व स्वास्थ्य संगठनले गर्भवती आमा र बच्चाका लागि टिटी भ्याक्सिन अनिवार्य गरेको छ। टिटी भ्याक्सिन धनुषटंकार र भ्याकुते रोग विरुद्धको भ्याक्सिन हो। सरकारी तवरबाट अहिले टिटी भ्याक्सिनको आपूर्तिको लागि पहल भइरहे पनि अझै केही महिना लाग्ने देखिएको छ। हाल सरकारबाट अत्यावश्यक भ्याक्सिन बीसीजी, डीपीटी, ओपीभी, दादुरा, रुबेला विरुद्धको भ्याक्सिन टीडी, जेई, पीसीभी, आईपीभी आपूर्ति हुँदै आएको छ। तर अत्यावश्यक मानिने टिटानस विरुद्धको भ्याक्सिन भने निजी क्षेत्रको भर पर्नुपर्ने बाध्यता छ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। नेपाल भारत प्रबुद्ध समूह आइपीजीको प्रतिवेदन तयार भए पनि दुवै देशका प्रधानमन्त्रीले बुझेका छैनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खासै चासो नदिएपछि प्रतिवेदन अलपत्र अवस्थामा छ। नेपाल र भारतको सम्बन्धमा आयाम थप्न प्रतिवेदन महत्त्वपूर्ण रहेको दुवै देशका इपिजी सदस्यको निष्कर्ष रहँदै आएको छ। यसै मेसोमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय प्रधानमन्त्री मोदीको समय अभावले ढिलाइ भएको बताउनु भएको छ। उहाँको यही अभिव्यक्ति आजको बाइट अफ the day.
यो प्रतिवेदन बुझ्ने कुरामा अलिकति अब ढिलाइ भएको देखिन्छ। भारतीय पक्षले अहिलेसम्म भनेको चाहिँ अब प्रधानमन्त्रीको व्यस्तता भन्ने छ। ठुलो देशको ठुलो प्रधानमन्त्रीको व्यस्तता हुने कुरा स्वाभाविक पनि होला, त्यसमा हामीले अन्यथा लिने कुरा पनि भएन। तर म पूर्ण विश्वस्त के छु भन्दाखेरि यो प्रतिवेदन दुवै प्रधानमन्त्रीले बुझ्नु पनि हुन्छ र दुवै प्रधानमन्त्रीको नेतृत्वमा यो कार्यान्वयनमा पनि जान्छ।
विश्वमा हरेक 4 परिवार मध्ये एक परिवारमा मधुमेह हुने गरेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार 11 जना वयस्क मध्ये एकजनामा मधुमेहको समस्या रहन्छ। नेपालमा 40 वर्षसम्म उमेर समूहका करिब 15% मधुमेह रहेको पाइएको छ। 40 वर्ष उमेर समूहभन्दा माथिका 19% मधुमेह रहेको तथ्याङ्क छ। एक रिपोर्ट।
यी बर्दियाका वासुदेव थारू। 49 वर्षीय वासुदेवलाई गत वैशाखमा मधुमेह भएको थाहा भयो। हाल उनको घरमा मात्रै 3 जना मधुमेहका बिरामी छन्।
हात खुट्टा झमझमाउने, जिउ दुख्ने भएपछि म अनि पिसाब पटक पटक लाग्ने भयो। त्यसकारण म गएँ क्लिनिकमा रगत जचाउन। त्यसपछि त्यहाँ क्लिनिकमा जाँदाखेरि एक्कासी सुगर धेरै देखियो।
उनी त एक प्रतिनिधि पात्र मात्रै हुन्। नेपालमा हरेक घरमा मधुमेह भित्रने क्रम बढ्दो छ। मधुमेह अर्थात् डायबिटिजलाई सामान्य भाषामा चिनी रोग भन्ने गरिन्छ। रगतमा ग्लुकोजको मात्रा बढी भएपछि हुने रोग मधुमेह। जीवनयापनमा आएको परिवर्तन, विलासी जीवनशैली तथा भौतिक मेहनतको कमीले मधुमेहका रोगी दिनानुदिन बढ्दै गइरहेको चिकित्सकको भनाइ छ।
यो चाहिँ हाम्रो लाइफस्टाइलले लिएर आउने रोग भएको हुनाले अहिलेको लाइफस्टाइलले गर्दा नै डायबिटिजको सङ्ख्या बढिरहेको हो। लाइफस्टाइल भनेको खानपिनदेखि लिएर एक्सर्साइजको कमीदेखि लिएर होइन, तपाईँको अलिक मानसिक तनाव पनि बढी छ, कामको स्ट्रेस बढी हुन्छ। सो यो विभिन्न फ्याक्टरहरूले चाहिँ डायबिटिजको रिस्क चाहिँ दिनोदिन बढाइ नै रहेछ।
थकाइ लाग्ने, पिसाब लागिरहने, मुख सुक्खा हुने, खुट्टा पोल्ने, झमझमाउने, आँखा धमिलो हुने लक्षण देखिए मधुमेह हुन सक्छ। ग्रामीण क्षेत्रमा भन्दा पनि सहरी क्षेत्रमा मधुमेह प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको छ। कार्बोहाइड्रेट वा चिल्लो कम भएको खानेकुरा खाने, व्यायाम गर्ने र सन्तुलित जीवनशैली अपनाए मधुमेहबाट बच्न सकिने चिकित्सकको सुझाव छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ।
बुद्ध जन्मस्थल लुम्बिनीमा पहिलो पटक त्रिपिटक वाचन सुरु भएको छ। धार्मिक वातावरण निर्माण तथा पर्यटन प्रवर्धनका लागि त्रिपिटक वाचन गरिएको हो। अखिल नेपाल भिक्षु महासंघ, थाई बुद्धिस्ट सोसाइटी र लुम्बिनी विकास कोषको संयुक्त आयोजनामा त्रिपिटक वाचक आयोजना गरिएको हो। आजबाट सुरु भएको त्रिपिटक वाचन शुक्रबार साँझसम्म चल्नेछ। त्रिपिटक वाचनमा 13 देशका करिब 500 भिक्षु सहभागी छन्। पहिलो दिन महासमय श्रुत र बेसन्तर जातक वाचन भएको छ। बुद्धकालमा रोहिणी नदीको पानीको विषयमा भएको विवाद मिलाउने बुद्ध कपिलवस्तु आएका बखत गरेको उपदेश उक्त सूत्रमा उल्लेख भएको बौद्ध भिक्षुको भनाइ छ। त्रिपिटक बौद्ध धर्मको मुख्य धर्मग्रन्थ हो। त्रिपिटकका तीन भागमध्ये महत्त्वपूर्ण सूत्रहरू मात्रै वाचन हुनेछन्। त्रिपिटकमा अभिधम्म पिटक, सुत्त पिटक र विनय पिटक छन्। कार्यक्रममा 400 विदेशी सहित भिक्षु, भिक्षुणी, गुरुमा र अनागरिका गरेर 700 को सहभागिता रहेको छ। बुद्धले ज्ञान प्राप्त गरेको स्थान बोधगया र महापरिनिर्वाण गरेको स्थान कुशीनगरमा विगत 1.5 दशक अघिदेखि नै त्रिपिटक वाचन हुँदै आएको थियो। हाल लुम्बिनीमा भएको कार्यक्रमलाई विशेष महत्त्व दिइएको छ। अब 24 बिजनेस।
स्ट्यान्डर्ड चार्टर्ड बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। बैंकले 63 करोड 41 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत वर्ष पहिलो त्रैमासमा 50 करोड मात्र नाफा कमाएको थियो। 8 अर्ब 1 करोड 14 लाख रुपियाँ चुक्ता पुँजी भएको बैंकले 6 अर्ब 78 करोड 91 लाख रुपियाँ जगेडा कोषमा राखेको छ। 65 अर्ब 47 करोड 9 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको बैंकले 48 अर्ब 36 करोड 48 लाख रुपियाँ लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 31 रुपियाँ 66 पैसा छ। ग्लोबल आइएमई बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 53 करोड 58 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत वर्ष 39 करोड 29 लाख रुपियाँ नाफा थियो। 8 अर्ब 88 करोड 83 लाख रुपियाँ चुक्ता पुँजी भएको बैंकले 1 खर्ब 11 अर्ब 46 करोड 90 लाख रुपियाँ निक्षेप सङ्कलन गरी 79 अर्ब 50 करोड 97 लाख रुपियाँ कर्जा लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 24 रुपियाँ 11 पैसा छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। श्रीलङ्काको पुनर्स्थापित संसदले नवनियुक्त प्रधानमन्त्री महेन्द्र राजपक्षे विरुद्धको अविश्वासको प्रस्ताव पारित गरेको छ। राष्ट्रपति सिरिसेनाको निर्णय सर्वोच्चले उल्टाएसँगै पुनर्स्थापित भएको संसदले राजपक्षे विरुद्धको अविश्वासको प्रस्ताव पारित गरेको हो। सभामुख कारू जयश्रीयाले 225 जना सदस्य रहेको संसदले प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पारित गरेको घोषणा गरेका थिए। श्रीलङ्काका राष्ट्रपति सिरिसेनाले गत अक्टोबर 26मा प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई बर्खास्त गरी पूर्व राष्ट्रपति महेन्द्र राजपक्षेलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। संसदमा राजपक्षको बहुमत पुग्ने नदेखिएपछि संसदको विघटन गरी आगामी जनवरी 5मा आकस्मिक निर्वाचन हुने राष्ट्रपति सिरिसेनाले घोषणा गरेका थिए। यस्तै यसअघि हिजो अदालतले स्वतन्त्र निर्वाचन आयोगलाई जनवरीमा निर्वाचन गर्ने गरी भएका सबै तयारी रोक्न आदेश दिएको थियो। विवाहका लागि कुनै केटीको कल्पना गर्दा पक्कै पनि जिउडाल मिलेको सुन्दर युवतीको तस्बिर अगाडि आउँछ। महिला पनि आफू सुन्दर देखिन कम खाना खाने अर्थात् डाइटिङ गर्छन्। तर मार्टिनियामा सुन्दरताको परिभाषा फरक छ। यहाँ मोटा घाटालाई सुन्दर युवतीको दर्जा दिइन्छ। एक रिपोर्ट।
अफ्रिकाको उत्तर पश्चिमी मुलुक मार्टिनियामा विवाहका लागि मोटी केटी पाउनुलाई भाग्यको रूपमा लिइन्छ। यसले विवाहपछि पनि सम्पन्नता ल्याउने विश्वास समेत गरिन्छ। त्यसैले यहाँका महिलालाई मोटाउन दबाब दिइन्छ। जब बालिका 8-9 वर्षका हुन्छन्, उनीहरूलाई विवाह योग्य बनाउन आवश्यक भन्दा धेरै खुवाउने गरिन्छ। यदि खान नमानेमा कुटेर भए पनि खुवाइन्छ। यहाँ महिला जति धेरै मोटी हुन्छन् त्यति नै सुन्दर मानिन्छ। 11औं शताब्दीदेखि सुरु भएको यो मान्यता अहिले पनि कायम नै छ र महिला मोटो हुनुले उनीहरू सम्पन्न खानदानमा गनिन्छ। यो मान्यताले लोकप्रियता पाएको मार्टेनियामा विवाहका लागि पनि केवल मोटी केटीलाई नै मन पराइन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मंसिरको अन्तिम साताबाट नेपालको जनकपुरदेखि जयनगर रेल कुद्ने, भारतसँग भाडामा लिएर रेल सञ्चालन गर्ने तयारी।
अब यो डिसेम्बर 2018मा चाहिँ अपरेसनमा ल्याउने भन्ने।
राजनीतिक स्थिरता बढ्दा वैदेशिक लगानीको चाङ। आर्थिक वर्ष ७४-७५मा उद्योगका लागि 55 अर्ब 76 करोड रुपैयाँको लगानी प्रतिबद्धता।
संघीयता कार्यान्वयनमा कर्मचारीको असहयोग रहेको नेकपा अध्यक्ष दाहालको आरोप, माथिल्ला कर्मचारी नपर्ने गरी समायोजन अध्यादेश ल्याइँदै।
जान पर्यो नि। त्यस कारण यी सबै समस्याहरू तपाईँहरूले जे भन्नुभएको छ।
अत्यावश्यक टिटानस खोपको प्रदेश 3 को इन्धन घोटालामा अख्तियारको चासो, अनियमितता भेटिए कानून बमोजिम कारवाही गर्ने चेतावनी।
अत्यावश्यक टिटानस खोपको अभाव, खोपको आपूर्तिमा अझै समय लाग्ने औषधि व्यवस्था विभागको भनाई।
0.5 ml को चाहिँ करिब करिब 5 रुपियाँ 15 पैसा जस्तो आइसी पर्ने भयो भने त्यति मूल्यमा हामी गर्न सक्छौँ।
र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाको पोलिटिकल स्टन्टमा ब्रेक। प्रधानमन्त्री महिन्दा राजपक्षे विरुद्धको अविश्वासको प्रस्ताव बहुमतले पारित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।